समाचारका लागि अनलाइनतिर आँखा डुलाउँदै थिए। एउटा अनलाइनले लेख्यो, प्रचण्ड पुत्र प्रकाश दाहाललाई प्रबल जनसेवाश्री पदक, पदककै उपहास गरियो। त्यसको मिनेट नबित्दै गालीको खजानाका साथी गौडा बोकेर बसेकाहरू डुक्रिए। पदककै अपमान भयो, बहुविवाह मात्रै गरेर पदक पाइँदो रहेछ। प्रकाशले पदक नलिने घोषणा गरिसकेका थिए, तर भोलिपल्ट बिहानै महाकालीलाई कौडीको मोलमा मिल्काएका एक वरिष्ठ राजनेता बम्किए। पदक पाउनका लागि कतिवटी बिहा गर्नुपर्ने हो? उनका चण्डुलेले ठाने प्रकाश दाहाललाई दिएको पदक मेची महाकाली बेच्नुभन्दा बढ्ता राष्ट्रघाती थियो। प्रचण्ड पुत्र हुनुका नाताले मात्रै नभएर आफ्नै कर्मले पनि प्रकाश दाहाल गाली र तालीको भ्यू टावरमा यति बेला बसिरहेका छन्। कतिका लागि उनी देश र जनताको सेवामा समर्पित एक योद्धा हुन् अनि कतिका लागि रत्नका डाकु। मिडिया मैत्री स्वभाव र सामाजिक सञ्जालमा बढ्ता नै चासो राख्ने प्रकाशबारे विरोधीहरूले लगाएका आरोप र गालीहरूलाई हेर्दा लाग्छ हिटलर र सुहार्तो शासन अझै सकिएको छैन। एक नागरिकले प्रकृति दत्त अधिकार प्रयोग गर्ने अधिकार समेत यो देशमा छैन। त्यसो भए प्रकाश दाहाललाई फाँसी दिए हुँदैन? आउनुस्, यी अपराधका कारण प्रकाश दाहाललाई फाँसी दियौं। राष्ट्रिय रूपमा स्थापित नेताहरू गौथलीको गुडको उपमामा आलिशान बंगला बनाउँदै थिए। नेताहरू आफ्नो सन्तानका पुस्तौं दर पुस्ताको चिन्तामा थिए। सकभर छोराछोरी राजनीतिमा नलागुन्, रेलिङ भाँच्ने, जिन्दाबाद र मुर्दाबादको नारा लगाउने, ठेक्का गरिबकै छोराछोरीको थाप्लोमा परोस् भन्ने कामना गर्दै चारधाम धाउँदै थिए। तर प्रचण्डले आफ्नो छोरालाई मुक्ति र मृत्युको शपथ खुवाए र 10 वर्षको जनयुद्धमा उनले परिवर्तनकै लागि आफ्नो जीवन र जवानी खर्चिए। नेताको छोरो भएर राजनीतिमा लाग्न मिल्छ, त्यसमाथि प्रचण्डको छोरो भएर जनयुद्धमा? त्यसैले प्रकाश दाहाललाई फाँसी दिनै पर्छ। राष्ट्रिय नेताका छोराछोरीहरू सरकारी छात्रवृत्तिमा विदेशी कलेजहरूमा धाउँदै थिए। कतिले राष्ट्रको ढिकुटी यसरी नै सकेका थिए। आफूले राजनीति गर्नु महान, तर सन्ततिले राजनीति गर्नु अपराधको स्कुलिङ परिवारमा हाबी थियो। तर प्रचण्ड र प्रकाशले औपचारिक शिक्षाभन्दा समाज रूपान्तरणको मुद्दा ठूलो ठाने। दूरदराजका जनतालाई जागृति पारे र रूपान्तरको संग्राममा होमे। औपचारिक शिक्षा छोडेर सामाजिक जागरणको शिक्षा रोजे। नेताको छोरो भएर नेपालमै पढ्न पाइन्छ, त्यो पनि छात्रवृत्तिमा विद्यावारिधि भन्दा कम्ती। यो गम्भीर अपराध हो। त्यसैले प्रकाश दाहाललाई फाँसी दिनै पर्छ। राप्रपा नेताहरू त राजावादी नै थिए, तर यो उनीहरूको आदर्श थियो। काङ्ग्रेस नेताहरू राजतन्त्रभित्रै भाइ अंश खोज्दै थिए, यो पनि जाने मानेकै तथ्य हो। तर रोचक तथ्य के थियो भने साम्यवादको सपना देख्ने वामपन्थी नेताहरू पनि राजालाई विष्णुको अवतार ठान्थे। गणतन्त्रलाई अपवित्र र दुर्वचनको पगडी भिराउँथे। विष्णुका अवतारको भजन कीर्तन र पूजाआजाकै बलमा साम्यवादमा पुग्ने सपना देख्थे। प्रधानमन्त्रीका लागि दाम राखेर ढोग्दा पुग्थ्यो, बिन्ती पत्र लेख्ने एक पेज कागज भए पुग्थ्यो। तर जनयुद्ध र गणतन्त्र भन्दै प्रचण्ड कुर्लिए। लाखौं जनताले उनलाई पछ्याए। दाम चढाएर बिन्ती पत्र हालेर खाइने प्रधानमन्त्री पदका लागि एकाएक चुनाव लड्नु पर्ने भयो। वंशमा अंश खोज्न नपाइने भयो। यस्तो गणतन्त्रको अपराध गर्ने छुट प्रचण्ड र प्रकाशलाई कसले दियो? त्यसैले हाम्रो प्रधानमन्त्रीको कुर्सीमा जानु बाटो सजिलो बनाउनलाई पनि प्रकाशलाई फाँसी दिनै पर्छ। नेता भनेको कस्तो हुनुपर्छ थाहा छ तपाईहरूलाई? अनि नेताका सन्तान नि, उनीहरू गमक्क परेका कार्यकर्तालाई हेप्न सक्ने, नेताको चाकरी गर्न सक्ने, दलालहरूका लागि रातो कार्पेट बिछ्याउन सक्ने अनि काम नगरी शानका साथ पार्टी र देश हल्लाउन सक्ने हुनुपर्छ। तर प्रकाश ठिक उल्टा छन्। यिनको दैलोमा नेताको खासै सम्मान छैन, बरु कार्यकर्ता र शुभेच्छकहरू नै प्रिय छन्। ठेकेदार र दलालहरूलाई रातो कार्पेट बिछ्याउन अक्कल त यिनलाई आउँदै आएन। अनि यस्तो पनि नेताको छोरा हुन सुहाउँछ? त्यसैले प्रकाश दाहाललाई फाँसी हुनै पर्छ। धेरैले सोचेका थिए प्रचण्ड बालुवाटार छिरेपछि हाम्रा दिन फर्कनेछौँ, वर्षौंदेखि ठण्डाराम राजनीतिक व्यापारीहरूको पालो आउनेछ। 9 महिने कार्यकाललाई लुटको धन फुपूको श्राद्ध बनाउने मिसन पूर्णत सफल हुनेछ। तर त्यति बेला तिनीहरू निन्द्राबाट बिउजे जति बेला प्रचण्डसँगै प्रकाश बालुवाटार छिरे। प्रकाशको रोजाइमा ठेक्कापट्टा पर्न सकेन, बरु प्रचण्डलाई सफल बढाई छोड्ने संकल्प पर्यो।
उनले त्यसका लागि आफ्नो सम्पूर्ण बुद्धि र शक्ति खर्च गरे। यस्तो अपराध गर्ने अधिकार प्रकाशलाई कसले दियो? बल्ल बल्ल भेटिएको लुटको खेतीमा युरिया हाल्लान् भन्दा रसायन पो हाल्ने? छाडिन्न यो प्रकाशलाई। त्यसैले प्रकाश दाहाललाई फाँसी दिनै पर्छ। विदेशमा बस्ने नेपालीहरूको बिचल्ली थियो। पैसाको बिटो हात पारेर परिवारको जिन्दगी सपार्ने सपना बोकेर खाडी धाउनेहरू बाकसमा बाँधिएर फर्कन्थे। अघिल्ला सरकारले लासको कर लगाउँथे र कार्यकर्तालाई दसैँ खर्च बाँड्थे, तर प्रचण्डले त्यस्तो गरेनन्। उनले ठाने देशको राष्ट्रियता खाडीको तातो घामसँग साटिँदैछ। मनमा राष्ट्रियताको ज्वालो बोकेर 50 लाख युवा विदेशी भूमिमा रगत र पसिना बगाएका छन्। तिनीहरूका लागि केही न केही गर्नै पर्छ। यो महत्त्वपूर्ण कामको जिम्मा तिनै प्रकाश दाहालले लिए। को कहाँ अलपत्र पर्यो, कसको अवस्था के छ, उनीहरूलाई कसरी उद्धार गर्न सकिन्छ आदि इत्यादि विषयमा प्रकाश दाहाल नै बढ्ता चासो राखे। उनले फोन, म्यासेज, भाइबर, सामाजिक सञ्जाल जुनसुकै माध्यमबाट आएका हुन्, आफ्नो सामर्थ्यले भेटेसम्म समस्या समाधान गर्ने र विदेशमा रहेका नेपालीहरूको पीडामा मलम लगाउने काम गरे। कुम्भकर्ण झैँ मस्त निन्द्रामा रहेका सरकार र तिनका सारथीहरू भन्दा यो सरकारको कार्यशैली बिल्कुल फरक थियो। यसरी विदेशमा रहेका नेपालीहरूको हितमा काम गर्न पाइन्छ? यो त सरासर राष्ट्रघात भएन र? त्यसैले प्रचण्ड पुत्र प्रकाश दाहाललाई फाँसी दिनुपर्छ। प्रचण्ड नेतृत्वको सरकार सफल पार्न प्रकाश दिनको 16 देखि 20 घण्टा खटे। आफ्नै पार्टीका नेता कार्यकर्तालाई आउन अनुचित दबाब आँखा चिम्लेर इन्कार गरे। कतिलाई त प्रचण्डसँग भेट्नसम्म दिएनन्। आफ्ना गुनासोका पोका खोल्ने अवसरसम्म मिलेन। कतिका आफन्तको सरुवा भएन, कतिले बढुवा पड्काउने मौका चुकाए, कतिको भकारी भरिएन। त्यसो भएर मात्रै प्रचण्डले देशको बारेमा सोच्न समय पाउँथे र आफ्नो गोलबाट चुक्दैनथे अनि राजनेताको छवि बनाउने अवसर जुट्थ्यो। प्रकाशले रोकेकै कारण कति वरिष्ठहरू मुरमुराए अनि विरोधीहरूको लोलीमा बोली मिलाए। यसरी तेस्रो पार्टीको अध्यक्षलाई देशको राजनेता बनाउने काम गर्न मिल्छ? यो त देश र जनताप्रति अपराध भएन? त्यसैले आउनुहोस् सबै मिलेर प्रकाश दाहाललाई फाँसी दिउँ। अन्तिममा एक शब्दमा भन्नुपर्दा प्रचण्ड सफल हुनुमा प्रकाश दाहालको चान्चुने योगदान छैन। यसपटक एउटै भुलले प्रचण्ड सफल भए, त्यो थियो प्रचण्डले पुत्र मोह त्याग्न नसक्नु। उनले पुत्र मोह त्यागेको भए प्रचण्ड सचिवालयमा डनहरूको नत्थी लगाउने बहादुर सायदै फेला पर्ने थियो। तिनै प्रकाशको प्रष्ट स्वभाव र कार्यशैलीका कारण प्रचण्डको गोल धर्मराएन र मिस फायर भएन। यसको सबैभन्दा बढ्ता श्रेय विरोधीहरूले दानवको रूपमा प्रचार गरेका तिनै प्रकाशको पोल्टमा जान्छ। त्यसैले आउनुस् प्रचण्डलाई राजनेता बनाएको अपराधमा प्रकाश दाहाललाई फाँसी दिउँ। यो थियो everestdainik.com मा गायत्री शर्माले लेखेको एक विशेष लेख। तपाईलाई यो लेख कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। साथै यस्तै रमाइलो रमाइलो भिडियोहरू हेर्नलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरिदिनुहोला।